माननीय श्री लोकमणी ढकाल, समय 4 मिनेट। त्यसपछि माननीय श्री श्याम कुमार श्रेष्ठ, काभ्रे।
सम्माननीय सभामुख महोदय, आज हामी यो सरकारले आगामी आर्थिक वर्षको लागि विनियोजन गरेका यो विधेयकहरूमाथि छलफल गर्दैछौँ र आज 9वटा मन्त्रालय सम्बन्धी छलफलमा हामी सहभागी भएका छौँ। हुन त सधैँभरि हरेक वर्ष सरकारले बजेट ल्याउँछ, छलफल पनि हुन्छ, पास हुन्छ, अनि कार्यान्वयन कति हुन्छ कति हुँदैन त्यो आफ्नो ठाउँमा छ। र मैले महसुस गरेको कुरो चाहिँ के हो त भने हामीले विभिन्न चरणमा विभिन्न प्रकारका व्यवस्थाहरू परिवर्तन गर्दै आयौँ, तर व्यवस्थाहरू परिवर्तन भए तर हाम्रो तौर तरिका कार्यशैलीमा कुनै पनि परिवर्तन भएन। कि यो पनि यो हाम्रो यो सनातनदेखिको हरेक कुरालाई हामीले निरन्तरता दिनुपर्छ भनिएर यसो गरिएको हो वा केले रोकेको हो, यो म बुझ्न अलिक गाह्रो भइरहेको छ। अब यहाँ विभिन्न मन्त्रालयहरूको विनियोजन, मन्त्रालयहरूमा विनियोजन भएको बजेटमाथि छलफल एक त समय पुगेन, किनभने 9वटा मन्त्रालयमा विनियोजन भएको विधेयकमाथि त्यहाँ छलफलमा भाग लिनलाई समय भनौँ 2-4 मिनटले पुग्छ। 9वटा मन्त्रालयको नाम भन्दाखेरि 4 मिनट सिद्धिन्छ। र यो चाहिँ एउटा यो फर्मालिटी पुर्याउने काम मात्र भएको हो भन्ने मलाई लाग्छ। र यसमा मेरो सुझाव छ, वार्षिक बजेट सरकारले पेश गरेपछि त्यहाँ कम्तीमा पनि अलिक लामो समय, कम्तीमा 1 महिनासम्म हामीले छलफल गर्न पाउनुपर्छ। यो एउटा मैले महसुस गरेको यो संसदको गरिमा र अधिकारमाथि यहाँ कतै कटौती भएको मैले महसुस गरेँ। र हामीले गत वर्ष पनि यसरी बजेट छुट्यायौँ, तर छुट्याइए अनुसार काम भएको अनुभूति नेपाली जनताले गर्न पाएका छैन। र कतिपय निर्माणका कामहरूमा मलाई एउटा सुझाव दिन मन लाग्छ। कुनै एउटा योजना इस्टिमेट गरिन्छ अनि त्यहाँ 1 करोड रुपियाँ लाग्छ भनेर त्यहाँका विज्ञहरूले, इन्जिनियरहरूले अनि सम्बन्धित व्यक्तिहरूले एउटा इस्टिमेट बजेट निकाल्छन्। अनि हामीले त्यो योजनालाई ल कसले कम्तीमा सम्पन्न गर्न सक्छ भनेर ठेक्का लाउँछौँ अनि 50 लाखमा उसले ठेक्का हाल्छ। अनि नियम त्यस्तै बनाएका छौँ, 50 लाखमा हामीलाई दिन्छ, हामीले उसलाई दिन्छौँ। अनि 1 करोड भनौँ त्यहाँ रकममा सम्पन्न हुने योजना 50 लाखमा सम्पन्न हुन्छ। यो गर्न खोजेको के हो? किनभने त्यो 50 लाखमा काम गर्दछ, उसले 1 करोडको काम त गर्दैन। अनि यसरी नै हामीले सरकारले जति पनि यो देशमा योजनाहरू लागू गरेको छ ती कहिल्यै पनि सम्पन्न भएका छैन। एकदम त्यो पोत्ने मात्रै काम अथवा झारा टार्ने काम भयो र सधैँभरि हर तिनै योजनाको लागि बजेट विनियोजन गर्दै गएर कहिलेसम्ममा हामीले यो देशलाई एउटा एकदमै अग्रगामी छलाङ बनाउने अथवा समृद्धितर्फ लाने यसतर्फ पनि ध्यान पुर्याइयोस्। र अन्तमा यो बजेट विनियोजनमाथिको छलफललाई यसरी छोटो समयले पुग्दैन र यसमा विचार गरियोस् भनेर मेरो भनाइ राख्दै बिदा माग्छु। धन्यवाद।